आचार्य नोर्बु शेर्पा, नेपाल बौद्ध महासङ्घको अध्यक्ष। अब अहिले आउनै लागेको विश्व आदिवासी दिवसको अवसरमा विशेष गरेर विश्वमा रहेका सम्पूर्ण आदिवासीहरू र त्यस्तै गरेर चाहिँ अब नेपालमा रहेका आदिवासीहरूले आफ्ना आदिवासी दिवस मनाउने अवसरमा अब आदिवासीहरूमा विशेष गरेर अब प्राय चाहिँ अब मातृसत्तात्मक चाहिँ व्यवस्था भएको हुँदाखेरि अब आमाहरूमा रहेको विशेष खालको चाहिँ अब अहिले ज्ञान सिपको कुराहरू छ। अब पहाडतिर हो भने प्रायः अब खेतीको कुरा पनि आउँछ। अरू चाहिँ अब यो चौरी पालनदेखि, याक पालनदेखि, अब त्यहाँ चाहिँ विभिन्न प्रकारको यो छुर्पी बनाउनेदेखि मही बनाउने, घिउ आदिको चाहिँ उत्पादन गर्ने ज्ञान सिपहरू पनि अब चाहिँ के अरे आमाहरूले अथवा बज्यूहरूले आफ्ना सन्तानलाई चाहिँ आउँदो जेनेरेसनहरूलाई हस्तान्तरण गर्ने अहिले युग पनि भनेर भनिन्छ। त्यसरी हस्तान्तरण गर्दै जानको लागि पनि चाहिँ यो चाहिँ विश्व आदिवासी दिवसको अवसरमा सबैलाई सफलता मिलोस् भन्दै सम्पूर्ण चाहिँ विश्वमा छरिएर बस्नुभएको आदिवासीहरूको चाहिँ ज्ञान सिप अनि अन्य प्रगतिको लागि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ अहिले यो नेपालमा अब यो आदिवासी जन टेलिभिजन स्थापना गरेर अब 6 वर्ष पुरा भएर सातौँ वर्षमा प्रवेश गरेको छ। र चाहिँ इन्डिजिनियस टेलिभिजनले चाहिँ नेपालमा रहेका विभिन्न आदिवासीहरूको चाहिँ मातृभाषाको संरक्षण, त्यसको विकास र प्रवर्धन गर्नको लागि विभिन्न भाषाको माध्यमबाट चाहिँ यो कार्यक्रमहरू उत्पादन गरेर प्रस्तुत पनि गरिरहेछ। त्यसको साथसाथै यो चाहिँ के अरे मातृभाषामा यो समाचारहरू पनि उत्पादन गरिरहेछ, प्रसारण गरिरहेछ। यसले चाहिँ अब नेपालमा रहेका आदिवासीहरूको भाषाको संरक्षण, सम्वर्धन र विकासमा चाहिँ महत्त्वपूर्ण योगदान पुगेको छ र भविष्यमा पनि यसको साथसाथै अब आदिवासीहरूको धर्म, संस्कार, संस्कृतिहरूलाई पनि आज चाहिँ विकास गर्नमा चाहिँ महत्त्वपूर्ण योगदान पुगोस् र चाहिँ इन्डिजिनियस टेलिभिजनको सफलताको लागि पनि हार्दिक चाहिँ के अरे शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।